मितेरी पुलदेखि मुनिको यो ढुङ्गामा समेत चाहिँ यसरी त्यो ढुङ्गालाई पनि ओभरफ्लो भएर नाघिरहेको दृश्य देखिरहनु भएको छ यहाँले। साँच्चै डेन्जर गरी बाढी आइरहेको छ आज सर्दुमा। र यो पटकको यो वर्षको दोस्रो ठुलो बाढी हो।
चान्चु 22 घनमिटर त ठोकिहाल्यो।
रोकियो सर्दुको पानी यतातिर रोकियो
अब जुन त्यो माथि तपाईँलाई थाहा छ नि, अब त्यो के अरे माछापुच्छ्रे एरियामा त्यहाँ यता पसेको थियो, त्यो ठाउँमा चाहिँ पुरै अब रोकिसक्यौँ। अहिले यो तल चाहिँ हाम्रो अलिकति पहिले यता थोरै लगाइयो, त्यो एरियामा चाहिँ अलिकति दरै छ जस्तो लागेर चाहिँ हामीले अब लगाइएन, अथवा हामीले लाउनु पनि भ्याएको पनि थिएन। तर यतिमा चाहिँ असर दिँदै गर्दैन होला भन्ठानेर त्यो गरेको ठाउँमा फेरि त्यही ठाउँमा चाहिँ अहिले हान्यो क्या अलिकति। अनि अब क्षति त धेरै पुरा छैन, अलिकति माटो चाहिँ बगाइरहेको छ त्यहाँ।
यो के भयो भन्दाखेरि अब अघिल्लो 2-4 वर्षसम्म यस्तो बाढी आएको थिएन रहेछ कि। अनि म त अघिल्लो सालमा त्यतातिरसँग परिचित भएको हो। अनि त्यो अघिल्लो साल यस्तो खालको बाढी आएन, हामी त हिँडेर तर्थ्यौँ नि त होइन, जुत्ता पनि भिज्दैन थियो क्या। अनि त्यही अनुसारको संरचना चाहिँ बन्यो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन पुग्यो।
भएको छ। सर्दु हाइड्रो पावर चाहिँ पनि जोखिममा छ। अब चाहिँ म यहाँलाई भनौँ, जुन यहाँ भएको छ, यहाँ पानी आएको छ, यहाँबाट पानी उफ्रेर यता हाइड्रो पावरतिर पसेको रहेछ। र यदि यो वाल बलियो नभइदिएको भए आज यहाँ पनि फेरि बग्ने रहेछ भन्ने कुरा मलाई लागिरहेको छ। यहाँले देखिरहनु भएको छ मितेरी पुल, यो अवस्था हेर्नुहोस् त। तर पनि त्यस्तो डरमर्दो डरलाग्दो खालको त्यस्तो छैन। यसमा चाहिँ दाताहरूलाई म अब भन्न चाहन्छु, त्यस्तो डराउनु पर्ने अवस्था देखिएको छैन। उतातिरबाट पानी यहाँनिर निस्किँदो रहेछ, अचम्म गरी हेर्नुहोस् त ल। घट्दाखेरि यता खोला घट्दाखेरि चाहिँ यो पानी सुक्दो रहेछ। यस्तो छ अवस्था। निकै ठुलो छ बाढी दर्शक महानुभाव। मेयर हर्क साम्पाङ मितेरी पुलबाट पारी जाँदै हुनुहुन्छ दर्शक महानुभाव। र उहाँ यहाँबाट नागेर पारी गएर तल्लोपट्टिको अवलोकन गर्दै हुनुहुन्छ, पक्कै पनि अनुगमन गर्नुहुन्छ। यसरी मेयर साहब यो क्षेत्रको जुन भत्काइरहेको छ केराघाटदेखि पल्लोपट्टि यो ठाडो खोल्साको छेउमा अहिले त्यहाँ पुगिरहनु भएको छ दर्शक महानुभाव। यहाँ देखिरहनु भएको छ दुईजना यहाँ अनुगमन गर्दै हुनुहुन्छ, मेयर हर्क साम्पाङ र हाम्रो प्रसादजी। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर सर्दु थामी नसक्ने गरी बाढी आएको छ आज फेरि भदौ 13 पछाडिको यो बाढी यहाँले देखिरहनु भएको छ। सर्दुमा यस्तो तरिकाले बाढी आइरहेको छ। यो बाढीको के कुरा गरौँ है। र यहाँनिर तल चाहिँ तार जुन यो सिसौ पनि बगाएको रहेछ। र यतातिर आज जुन यहाँनिर अस्ति चाहिँ लगाइएको थियो। मकुम दाई नमस्कार। दाजु के भयो आजको श्रमदान कस्तो रह्यो?
नमस्कार। आजको श्रमदान पनि भयो, अब राम्रै भयो। अब आज पानीको कारणले गर्दाखेरि अलिकति श्रमदाताहरू चाहिँ अलिक कम्ती थियो, तर कम्ती भए पनि भर्खरैसम्म गऱ्यौँ हामीले होइन। चान्चु 22 घनमिटर त ठोकिहाल्यो।
रोकियो सर्दुको पानी यतातिर रोकियो
अब जुन त्यो माथि तपाईँलाई थाहा छ नि, अब त्यो के अरे माछापुच्छ्रे एरियामा त्यहाँ यता पसेको थियो, त्यो ठाउँमा चाहिँ पुरै अब रोकिसक्यौँ।
दाइ। यो फेरि एसटिएस रक गार्डनमा फेरि समस्या आयो।
अब हामीले माथितिर सबैतिर तपाईँले देख्न सक्नुहुन्छ ग्याबियन गरिसकेका छौँ। तर अब अहिले यो तल चाहिँ हाम्रो अलिकति पहिले यता थोरै लगाइयो, त्यो एरियामा चाहिँ अलिकति दरै छ जस्तो लागेर चाहिँ हामीले अब लगाइएन, अथवा हामीले लाउनु पनि भ्याएको पनि थिएन। तर यतिमा चाहिँ असर दिँदै गर्दैन होला भन्ठानेर त्यो गरेको ठाउँमा फेरि त्यही ठाउँमा चाहिँ अहिले हान्यो क्या अलिकति। अनि अब क्षति त धेरै पुरा छैन, अलिकति माटो चाहिँ बगाइरहेको छ त्यहाँ।
यो केही संरचना हटाउनु पर्ने अवस्था नै आयो है।
अब उ त्यो हाम्रो साथीहरूले पडाक पुडुक बनाएर उता त्यो सानो अब बस्ने सेड उता निकालिदिनु भयो, अनि साथीहरू निगरानीमा हुनुहुन्छ। अब यो लगाएको ग्याबिनहरूले रोकिरहेको छ।
धन्यवाद दाइ। दर्शक महानुभाव, एसडिएस रक गार्डनमा फेरि यस्तो बाढी आयो। यहाँले देखिरहनु भएको छ मितेरी पुलको अवस्था र मितेरी पुलदेखि मुनिको यो ढुङ्गामा समेत चाहिँ यसरी त्यो ढुङ्गालाई पनि ओभरफ्लो भएर नाघिरहेको दृश्य देखिरहनु भएको छ यहाँले। साँच्चै डेन्जर गरी बाढी आइरहेको छ आज सर्दुमा। र यो पटकको यो वर्षको दोस्रो ठुलो बाढी हो। यो खास गरेर चाहिँ कस्तो हो भने आज पनि निकै ठुलो पानी, विशाल पानी पर्यो। र योसँगै म यहाँलाई भन्न चाहेको कुरा चाहिँ के हो भने अझ यो चाहिँ यतिखेर ऐश्वर्य मार्गको अवस्था के होला भन्ने मलाई लाग्छ। र यहाँले देखिरहनु भएको छ एसडिएस रक गार्डनको यो पछिल्लो अवस्था र यहाँनिरको यो केही संरचनाहरू छ। अहिले यो रक गार्डनको एउटा सानो कटेज चाहिँ पल्लोपट्टि सारिएको छ, बोकेर सारिएको रहेछ भने अब अरू चाहिँ तपाईँको चाहिँ र यहाँनिर चाहिँ बोकेरै सारिएको रहेछ। म एसडिएस रक गार्डनतर्फ लिएर जान्छु दर्शक महानुभाव। यो सर्दु हाइड्रो पावरको अवस्था हेर्नुहोस् त, यस्तो विशाल बाढी आयो आज फेरि। यो बाढीले चाहिँ एउटा ताण्डवै गरिरहेको छ सर्दुमा। र अब भने म यहाँलाई यतातिर लिएर जाँदैछु जुन चाहिँ एसडिएस रक गार्डन तर्फ। र यहाँनिर चाहिँ हाम्रो म्याक्स दाईको टिम छ। यो टिमले अहिले बोकेर सार्दै हुनुहुन्छ र यहाँनिर फेरि हाम्रो यो टिमले निकै धेरै काम गरिरहेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु।
अलिकति बगाउला कि भन्ने डर भयो कि।
के के भयो भोपाल आज?
हजुर, खोला बढेर त यस्तै छ अब।
के के भयो? एउटा त बोकेर जुरुक्क उचाल्यो, अब अर्को चाहिँ के गर्ने
यो चाहिँ उचाल्यो। अब खोइ अहिले चाहिँ अब खोइ ठिकै हुन्छ होला, अब हेरौँ भरे के हुन्छ चाहिँ।
भनेपछि अलि रक गार्डनलाई अलिक जोखिमै छ है अझै पनि।
अलिक जोखिमै छ यहाँ ग्याबिन लाउनु।
आजको श्रमदानले कति काम भयो मासतिर चाहिँ?
आजको श्रमदान कति ग्याबिन लगायो भाइ, याद छ? यसको बारेमा चाहिँ हाम्रो मास्टरलाई सोध्नु होला होइन। हामी चाहिँ बिहान अब ग्याबिन लाउने काम गऱ्यो, त्यति हो। म्यास्टर आउनुहुन्छ।
दर्शक महानुभाव, यहाँ यसले पनि श्रम संस्कृति पार्क आउने बाटोलाई निकै छेकेको थियो अस्ति र अहिले यस्तो भइरहेको छ दर्शक महानुभाव यहाँनिर। म्याक्स दाजु नमस्कार, आज के के पो भयो दाजु?
आज पहिला त माथि मेयर र उपमेयरको पहिला पार्क थियो नि, माछापुच्छ्रे पार्क, त्यहाँ चाहिँ ग्याबिङ लाउने काम गरे बनाइयो।
त्यो बनाइयो, यतातिर आएन बाढी।
त्यता बाढी चाहिँ यता आएन, उता चाहिँ गयो, तर गजबले बनाइयो, फेरि पस्न सक्दैन।
कति घनमिटर लगाइदियो आज?
त्यहाँ लाग्यो होला 40-50 घनमिटर जस्तो ठ्याक्कै।
40-50 घनमिटर। आज अलिक थोरै जनशक्ति पनि थियो
अर्को कुरो पानीको पनि समस्या निकै।
है। श्रम संस्कृति पार्क क्षेत्र साह्रै जोखिम छ है यो बाढीले यतिखेर।
यो के भयो भन्दाखेरि अब अघिल्लो 2-4 वर्षसम्म यस्तो बाढी आएको थिएन रहेछ कि। अनि म त अघिल्लो सालमा त्यतातिरसँग परिचित भएको हो। अनि त्यो अघिल्लो साल यस्तो खालको बाढी आएन, हामी त हिँडेर तर्थ्यौँ त होइन, जुत्ता पनि भिज्दैन थियो क्या। अनि त्यही अनुसारको संरचना चाहिँ बन्यो, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन पुग्यो।
आज दाइ खोला खोला हेर्दै आउनु भएको छ, के के त्यस्तो जोखिम देख्नुभयो?
खासै त्यस्तो जोखिम चाहिँ होइन, अगाडि लगाएको ग्याबिङवालाले धेरै सुरक्षित बनाएको चाहिँ मैले महसुस गरेँ।
यदि यो नभइदिएको भए
नभइदिएको भएदेखि झन्डै हाम्रो मुना नर्सरी, नमुना नर्सरीमा परिणत हुन्थ्यो कि जस्तो पनि देखिन्छ होइन।
अनि यता यो अजिङ्गर जोरी अजिङ्गर कुदेको ढुङ्गा पनि जान्थ्यो।
सम्भावना धेरै नै देखियो, त्यो चाहिँ हो। अहिले पनि एउटा फलाइचा निकाल्नु पर्यो, बढाएकै तालेको थियो नि त, अब सम्भावना देखेर हामीले सुरक्षित निकालिराखेका छौँ। र अहिले पनि पानी जोखिम त छ नै अझै पनि होइन, तर जति पनि लगाएका वालहरूले शनिबारभन्दा फाल्टो दिन पनि मेयर साहबले चाहिँ 2 बजे पछाडिको जुन अभियान चलाउनु भएको थियो, त्यो अभियानले लगाएको जालीले धेरै काम गरेको चाहिँ मैले महसुस गरेको छु।
जस्तै दाइ अहिले पछिल्लो समय धरानको ऐश्वर्य मार्ग त्यस्तै छ, आज ऐश्वर्य मार्ग पनि बेहाल बनायो है।
मैले सुनेको थिएँ, मैले त्यो हाम्रो नगरपालिकाकै जेसिबीको गुरुजी भेट भएको थियो, उहाँले पो भन्नुहुँदै थियो कि ऐश्वर्य मार्गमा मैले केही काम गरेर आएँ, त्यहाँ पनि अलिक बेहाल बनाएको अवस्था थियो भन्दै हुनुहुन्थ्यो।
त्यो जेसिबीले छेक्दा छेक्दै अब भरै अब अहिले ठुलो बाढी आउँदा त अब त्यहाँ थिएन उनी होइन, म पनि पुगेको थिएँ, बिजोग छ।
कि पुरानै अवस्था पुरा है कसो?
मासतिर चाहिँ त्यस्तो छैन। शर्मिला दिदीको घर अगाडिदेखि चाहिँ आज फेरि बाढी पस्यो भन्ने सुन्नुमा आएको छ होइन। तर तल जुन ग्याबिन जाली लगाएको ठाउँमा पानी डाइभर्ट गरिएको थियो, त्यो डाइभर्ट गरेको फेरि बग्यो, खोलाइ बन्यो र जाली माथि पुरियो।
त्यस्तो अवस्था छ।
दुःखद अवस्था हो यो। अब हामीले गर्न खोज्ने चाहिँ हो, खोजेका छौँ, अब श्रमले गर्ने हो होइन। अब त्यसमा चाहिँ नि अब बजेटले गरे होइन, अलिकति बजेटले गरेको चाहिँ नि अलिक दीर्घकालीन हुनसक्छ, श्रमले गरेको त्यही त हो। गर्न चाहँदा चाहँदै पनि धेरै किसिमको मनहरू, धेरै किसिमको हातहरू होइन हुँदाखेरि अलिकति भने जस्तो नभएको पनि हुनसक्ला, तर त्यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ होइन, रोकथाम जस्तो हो र भोलि बजेट परेरै गर्ने जस्तो कुराले चाहिँ हामीले गरेका हौँ। जतिसक्दो बाटो निकालौँ, सुविधा पुऱ्याउँ केही मात्रामा भन्ने तरिकाले गरेको, फेरि लगेछ, दुःख लाग्यो।
दाजु, यो खासमा आज बाढी अस्ति भदौ 13 को भन्दा ठुलो हो कि सानो हो?
त्यत्रो खै त्यो अब पुलको मापन हेर्दा चाहिँ त्यस्तै त्यस्तै अस्तिकै जस्तो लाग्छ, तर त्यत्तिको चाहिँ हो जस्तो लागेन मलाई।
किनभने अग्लिएको थियो खोला, होइन, अस्ति गहिरो थियो।
हो, खोला अग्लिएको हुनाले गहिरो थियो, त्यसो त्यत्तिको चाहिँ होइन होला, यो चाहिँ दोस्रो ठुलो चाहिँ हो भन्छु म।
हस्, धन्यवाद। दर्शक महानुभाव, आज चाहिँ यो बाढीले तहस नहस नै त गरेन अस्तिको जस्तो, तर निकै ठुलो त्रास सिर्जना गरेको छ। यहाँले देखिरहनु भएको छ, यहाँ पुलमा बाढी हेर्नेहरूको निकै ठुलो भिडै छ। र यतिखेर यो मासतिर आज मितेरी पुल देखाउँछु यहाँलाई। र यो जुन चाहिँ जोडी अजिङ्गरको कुदिएको ढुङ्गा छ, यसलाई यो ग्याबिन नलाइदिएको भए सम्भवतः आज यो रहने थिएन रहेछ। र यहाँ एउटा टहरा हटाउनु पर्ने अवस्था नै आयो, त्यति ठुलो गरी बाढी आयो दर्शक महानुभाव। जुन चाहिँ यो टहरा यहाँनिरको एउटा फलाइचा हटाउनु पर्ने अवस्था आउने गरी र त्यहाँको जुन फलाइचा चाहिँ उचालेर उहाँहरूले चाहिँ साइड लगाइरहनु भएको छ। र यो हिसाबमा भन्नुपर्दा एसडिएस रक गार्डनमा फेरि यो पटक पनि त्यो त्यस्तो यस्तो अवस्थाले पुऱ्यायो जुन यहाँले देखिरहनु भएको छ। र मितेरी पुल यो खास गरेर त 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल आज यस्तो अवस्थामा छ। यहाँले देखिरहनु भएको छ यो मितेरी पुलको ढुङ्गालाई नै झन्डै झन्डै क्रस क्रस गर्न खोजिने गरी पानी आइरहेको छ आज। यहाँले देखिरहनु भयो यो दृश्य। र भदौ 13 पछि आज फेरि सर्दुमा निकै ठुलो विशाल बाढी आयो। यो बाढीले चाहिँ यस्तो अवस्था निम्त्यायो जुन चाहिँ भनी साध्य छैन। मितेरी पुलको यो पिल्लर हेर्नुहोस् है दर्शक महानुभाव है, तर पनि मितेरी पुल बलियो छ, किनभने जत्रो सुकै बाढी आयो अथवा त्यसलाई नागेर भत्काएर लग्यो भने मात्रै हो, नत्र भने चाहिँ त्यो जुन ढुङ्गा छ त्यो ढुङ्गा धेरै ठुलो र अत्यन्त गहिरिएको ढुङ्गा हो। र यो ढुङ्गालाई हल्लाउन र त्यो ढुङ्गालाई बगाउनका लागि चाहिँ विशाल खोलाको कटान हुनुपर्छ, अनि मात्रै त्यो सम्भव हुन्छ, नत्र भने त्यो अवस्था हुन्न। यहाँले देखिरहनु भयो। अहिले यतातिर सर्दु हाइड्रो पावरको छेउतिर यहाँ यस्तो छ, त्यसलाई नै झन्डै झन्डै छुने छुने गरी बाढी आइरहेको छ। र यदि त्यो वाल नभइदिएको भए त्यहाँ पनि पानी पस्ने रहेछ। र यतातिर चाहिँ जुन तपाईँले देखिरहनु भयो यो हिजो अस्ति भर्खरै लगाएको यो ग्याबिन जालीले धेरै ठुलो काम गर्यो र एसडिएस रक गार्डनको यो क्षेत्रलाई जोगाउन सकेको छ दर्शक महानुभाव। यो वाल जो जेब्रा कलर लगाइएको थियो र त्यसलाई अहिले त्यसले चाहिँ निकै ठुलो जोखिमलाई टारेको। र यहाँनिर चाहिँ जुन देखिरहनु भएको छ यो चाहिँ कटान भइरहेको हो, अहिले कटान रोकिएको छ। त्यो एउटा मासतिरपट्टिको एउटा टहरा अथवा त्यो फलाइचा चाहिँ कटान रोक्नुपर्ने अवस्था, त्यो कटानबाट निकाल्नुपर्ने अवस्था भयो र त्यहाँबाट अहिले हटाइएको छ, बोकेर पल्लोपट्टि राखिएको छ र एउटा बाँधिएको अवस्था छ। र अब चाहिँ लगभग लगभग पानी पनि घट्दै गइरहेको छ, त्यही हिसाबमा ठुलो पानी त नआउला भन्ने मलाई लाग्छ। पछिल्लो समय यो निरन्तरको झरी र निरन्तरको वर्षाले धरान आक्रान्त बनाइरहेको छ दर्शक महानुभाव। धरान 13 सबैभन्दा धेरै क्षति भएको ठाउँ, यो पनि धरान 13 नै पर्छ। यहाँले देखिरहनु भएको छ यो फ्लावर ब्रिजदेखि यतातिर यो दृश्य र पानी यतातिर नि पसेछ है दर्शक महानुभाव। यो सर्दु हाइड्रो पावरतर्फ पनि पसेछ। यहाँनिर पानी अहिले एक प्रकारले निकै दर गरी आएछ यहाँ यहाँले देखिरहनु भएको छ सर्दु हाइड्रो पावर चाहिँ पनि जोखिममा छ। अब चाहिँ म यहाँलाई भनौँ, जुन यहाँ भएको छ, यहाँ पानी आएको छ, यहाँबाट पानी उफ्रेर यता हाइड्रो पावरतिर पसेको रहेछ। र यदि यो वाल बलियो नभइदिएको भए आज यहाँ पनि फेरि बग्ने रहेछ भन्ने कुरा मलाई लागिरहेको छ। यहाँले देखिरहनु भएको छ मितेरी पुल, यो अवस्था हेर्नुहोस् त। तर पनि त्यस्तो डरमर्दो डरलाग्दो खालको त्यस्तो छैन। यसमा चाहिँ दाताहरूलाई म अब भन्न चाहन्छु, त्यस्तो डराउनु पर्ने अवस्था देखिएको छैन। र यो वाल यहाँ ठोकिएको छ र यो वालबाट यहाँनिर तपाईँको के भइदियो भने यतातिर यहाँ नागेछ र नागेपछि अहिले यहाँ पानी यसरी यहाँबाट निस्किँदैछ, पस्दैछ, निस्किँदैछ, पस्दैछ। यहाँ हेर्नुहोस् है, यस्तो छ। ल, उतातिरबाट पानी यहाँनिर निस्किँदो रहेछ। अचम्म गरी हेर्नुहोस् त। ल, घट्दाखेरि यता खोला घट्दाखेरि चाहिँ यो पानी सुक्दो रहेछ। र आज हाइड्रो पावरलाई समेत चाहिँ क्षति हुने गरी अथवा हुने सम्भावना हुने गरी यसरी आएछ। गङ्गटाहरू पानी बाढी आयो भने यसरी आफै भाग्छन् क्या आउनुभन्दा अगाडि। यता लिएर जाँदैछु यो मितेरी पुलतर्फ र झाँक्री दह छ यहाँ। ल, विशाल छ बाढी, अहिले अलिक केही रहेको सुक्दै गएको अवस्था हो। यो मितेरी पुलको मुनिको ढुङ्गालाई नाग्न खोजिरहेको छ भने पानीको बहाव त्यहाँ ठोकिएको छ। र अर्को कुरा यतातिर यहाँले देखिरहनु भएको छ जुन चाहिँ यो दृश्य, यो यहाँनिर ग्याबिन जाली यो रङ लगाएको, जेब्रा रङ लगाएको जाली नभइदिएको भए सम्भवतः आज यो पल्लो क्षेत्रको एसडिएस रक गार्डनको यो तल्लो भाग, यो भागलाई निकै ठुलो क्षति पुर्याउने थियो र निकै कटान गर्ने थियो। तर आज यहाँनिर चाहिँ जुन भइदियो नि यो ग्याबिन लगाइयो र यसले गर्दाखेरि चाहिँ आज यो ठाउँ बाँचेको छ। र यतिखेर फ्लावर ब्रिजबाट थुप्रैजनाले यसरी हेरिरहनु भएको छ। निकै गतिलो भेल बाढी आइरहेको अवस्था नै छ। र म यता यहाँलाई देखाउँदै लान्छु अगाडि। यो 4 दिनदेखि निरन्तरको पानी पराईले आज यो मितेरी पुल अब उद्घाटनको तयारी अवस्थामा रहेको चिटिक्क बनिरहेको यो ठाउँमा यसरी चाहिँ तपाईँको चाहिँ छिनछिनमा आउने पानीको बाढीले र यसबाट निकै आक्रान्त नै तुलाएको छ। यहाँले देखिरहनु भएको छ यो मितेरी पुलको पिल्लर यसरी चाहिँ ठोकिएर
छेउमा नजानु न हौ, अहिले पुङपुङको झारो भने। छेउमा नजानु न, पुङपुङको झारो भने। औ त केटी त झन् ऊ त्यहाँ फोटो बसिरहेको तल्लो। त्यहाँबाट पढाउँछ।
यस्तो छ अवस्था।
त्यहाँ माछा जतिको
निकै ठुलो छ बाढी दर्शक महानुभाव, यस्तो विशाल बाढी यतिखेर है। ढुङ्गा बजिरहेको छ। दर्शक महानुभाव यस्तै छ है धरान बाढी, पहिरो भेल बाढीले आक्रान्त बनाइरहेको छ। तर यहाँनिरको जुन ग्याबिन जाली लगाइएको यो रङ लगाएको छ चट्टसँग, र यो चाहिँ तपाईँको कस्तो छ भने यो अहिले यसले गर्दा निकै ठुलो क्षति हुनुबाट जोगिएको छ। र यहाँ मासतिरपट्टि देखिरहनु भएको छ यतिखेर मेयर हर्क साम्पाङ पनि यो पुलमा आइपुग्नु भएको छ र मितेरी पुलमा चढ्दै हुनुहुन्छ मेयर साहब। यहाँ अहिले यतातिर सञ्चालनमा आएको छैन, तर मेयर हर्क साम्पाङ मितेरी पुलबाट पारी जाँदै हुनुहुन्छ दर्शक महानुभाव। र उहाँ यहाँबाट नागेर पारी गएर तल्लोपट्टिको अवलोकन गर्दै हुनुहुन्छ, पक्कै पनि अनुगमन गर्नुहुन्छ भन्ने लागेको छ। उहाँ यसरी यहाँ माथि श्रमदान थियो, त्यो बाटो अहिले जाँदै हुनुहुन्छ र यो मासतिरपट्टि उहाँ जाँदै हुनुहुन्छ भने यो माथि चिल्ड्रेन पार्कको माथिल्लोपट्टि फेरि पनि निकै ठुलो चाहिँ क्षति होला जस्तो अवस्थामा छ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। ओहो, यहाँ पानी उछिटेर यहाँसम्म आइरहेको छ र सिधै खोलाको बहाव यहाँ आएको र ठोकिएको छ दर्शक महानुभाव। र मेयर हर्क साम्पाङ अहिले चिल्ड्रेन पार्कको अनुगमनमा हुनुहुन्छ। अनुगमनमा यतिखेर चाहिँ यहाँ यसरी मेयर साहब यो क्षेत्रको जुन भत्काइरहेको छ केराघाटदेखि पल्लोपट्टि यो ठाडो खोल्साको छेउमा अहिले त्यहाँ पुगिरहनु भएको छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ।
पानीले भत्काएको अवस्था छ नाम भएन। जाउँ न हामी यता।
यस्तो छ अवस्था। बाढी त यस्तो छ कि आमामामामा, ल हेर्नुहोस्
चाहिँ क्याबिन जाली लगाएको नजिकै भत्काएको छ।
यहाँनिर मेयर हर्क साम्पाङ पुग्नु भएको छ अहिले।
माथि सानो
र यदि यो ग्याबिन जाली नलागेको भए आज यो ठाउँ यस्तो डेन्जर हुने थियो है।
ठुलो भएर आएको छ है। पानी पानी सक्यो है। यसलाई कुहिरो भन्नु खोज्छु।
यतिखेर हाम्रो प्रसादजी पनि पारी पुग्नु भएको छ र यो धेरै च्यालेन्ज छ यतिखेर यो पारलाई छोकाउनका लागि, तर केही छैन। अहिले यहाँ देखिरहनु भएको छ दुईजना यहाँ अनुगमन गर्दै हुनुहुन्छ, मेयर हर्क साम्पाङ र हाम्रो प्रसादजी।
अहिले त रोकथाम गर्न सकिँदैन र यो पानी रोकेपछि कुरा
यहाँनिर चाहिँ एउटा स्ल्याडिङ भएको रहेछ, जुन एउटा माथिको ग्याबिन जाली, जस यो ठाडो खोल्साको लागि ग्याबिन जाली चाहिँ राम्रै लगाइएको रहेछ, ठुलो ढुङ्गाको माथिबाट लगाइएको रहेछ। यसले गर्दा चाहिँ यसलाई बगाउने अवस्था देखिन। यो जुन यहाँले देखिरहनु भएको छ प्रसादजी र हाम्रो मेयर हर्क साम्पाङ अहिले यहाँनिर अनुगमनमा हुनुहुन्छ। आवाज गतिलो गरी आइरहेको छ, डङ डङ बज्ने गरी। यो ठाडो खोल्साको अनुगमन गर्दै हुनुहुन्छ उहाँहरू। यो भदौ 13 पछाडि फेरि अर्को ठुलो बाढी र अहिले त्यस्तो श्रम संस्कृति पार्क क्षेत्रमा क्षति त गरेन, एसडिएस रक गार्डनको एउटा सानो चौतारामा केही क्षति गर्छ भनेर चाहिँ तर्काइएको छ, त्यो बाहेक अरू त्यस्तो खालको अवस्था भएको छैन। विशाल बाढी आएको छ, खोला आफै साइड लागेर गएको छ पल्लोपट्टिबाट, यहाँ सेन्टरबाट बग्नुपर्ने त्यो छैन यहाँनिर। अहिले हुस्सु कुहिरोले छोपिरहेको छ यतिखेर। मितेरी पुल माथिबाट हेर्दा यस्तो देखिएको छ दर्शक महानुभाव।
निरन्तरको झरीले गर्दा अब यो यस्तो कुहिरो आउन स्वाभाविक हो। यहाँ ठुल्ठुला ढुङ्गाका आवाजहरू आइरहेका छन्। एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क अत्यन्त सुरक्षित छ। यतिखेर यो लगाइएको ग्याबिन जाली पछाडि अहिले यस्तो भएको छ। यहाँले देखिरहनु भएको छ बाढी भनेको यस्तो फोर्सले आइरहेको छ, जुन यो बाढी अहिले घटेको देखेको छुइनँ मैले। र यहाँ माथि अहिले मेयर हर्क साम्पाङ र प्रसाद राई दुईजना पुग्नु भएको छ यहाँ। दर्शक महानुभाव, मुना नर्सरी नजिक आइपुगेको छु यो सिमालीको घारी फेदमा र पारी मेयर हर्क साम्पाङ र प्रसादजी अनुगमन गरिरहनु भएको छ। केही न केही एउटा डिसिजन निकाल्नु होला उहाँहरूले। यहाँ देखिरहनु भएको छ दुईजनाले यो ठाउँको अनुगमन गर्दै हुनुहुन्छ र यो अत्यन्त जोखिमपूर्ण तरिकाले यो यतातिर भत्काइरहेको अवस्था छ। दर्शक महानुभाव, यस्तो बाढी छ, विशाल बाढी छ अहिले।
यहाँ हुँदा हुँदै पानी रोक्न पनि केही यो कहाँबाट आएको?
दर्शक महानुभाव, अहिले यो दृश्य यहाँले देखिरहनु भएको छ। यो मासतिरपट्टि एसडिएस रक गार्डनको मासतिरपट्टिको यो ठाउँ, यो चिल्ड्रेन पार्कको मासतिर जुन अस्ति यो ठाडो खोला बाढी आएको थियो, यो बाढीले सर्दुलाई नै ढाक्ने गरी बाढी आएको थियो र अहिले यो ठाउँमा यसरी ग्याबिन जाली लगाएपछि चिल्ड्रेन पार्कमा पानी पस्ने कम सम्भावना रहेको छ र मेयर साहब यहाँ अनुगमन गरेर फर्किँदै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। यहाँबाट देखिने मितेरी पुल, चिल्ड्रेन पार्कको गेट है, अत्यन्त गजबको देखिन्छ। बाढी छ यस्तो र सधैँ यस्तो पानी भइरह्यो कति राम्रो हुने थियो, तर यहाँ अहिले यसरी बाढीले निकै खतराको घन्टी चाहिँ बजाइरहेको छ। दर्शक महानुभाव, अर्को जोखिम यहाँ देखाएँ यहाँहरूलाई। यो निशानेको पानी, निशाने ट्याङ्कीबाट जाने पानीको जुन पाइप छ, यो पाइप पारिपट्टि भित्तामा थियो, यसलाई ठ्याक्कै यतातिर बगाएर बिचमा भागमा ल्याइसकेको रहेछ। यहाँ यसरी बाढीको बिचमा छ र यसलाई पनि जोगाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो यसरी भयो भने यहाँ ठुलो ढुङ्गा अल्झियो र के भयो भने यो भाँचिन सक्छ, यसलाई क्षति गराउन सक्छ। त्यसैले म चाहिँ के भन्छु भने अहिले यो पनि तत्कालै चाहिँ यसलाई ह्याङ्गिङ गर्नुपर्ने अवस्था देखिरहेको छु मैले, नत्र भने यो ठुलो अर्को समस्या निम्तिने छ भन्ने मलाई लागिरहेको छ। यहाँले देखिरहनु भएको छ। र यतातिर चाहिँ फेरि यही पाइप यहाँबाट चाहिँ बगाएर पारी वारी अथवा पारीको पाइपलाई वारी नै ल्याइसकेको रहेछ। यो देखिरहनु भएको छ यहाँले। ओ my God, यस्तो अवस्थाको बाढी छ आज सर्दुमा। दर्शक महानुभाव, यतिखेर चाहिँ म श्रमदान चौतारीमा आइपुगेको छु। पानी परेर हैरान छ, तर पनि काम भइरहेको छ। यसरी यहाँ धमाधम बन्दैछ। यहाँ तीनवटा संरचना राख्ने ठाउँ बन्दैछ र आज श्रम संस्कृति पार्क क्षेत्रमा यो सर्दुको बाढी देखाएँ मैले यहाँहरूलाई। कस्तो लाग्यो आजको भिडियो? साँच्चै विशाल खोलामा यतिखेर बाढी आइरहेको छ र यो खोलामा आएको यो बाढी यो दृश्यसँगै अरू पनि भिडियो फेरि पनि लिएर उपस्थित हुने बाचाका साथ हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।